जा बन जा तू मेरी, तू बन जा बन जा तू मेरी, तू बन जा बन
प्यारी
हजुर।
जा बन जा बन जा तू मेरी।
कस्तो राम्रो लुगाएर बसेको?
ओ
के लुगा हो त्यो?
हजुर।
के लुगा हो त्यो?
हजुर।
के लुगा हो त्यो? कस्तो राम्रो।
के होइन, के छ मिस्टर तामाङ?
प्यारा भन्ने मिस्टर तामाङ दुनियाँको लागि हो, तिम्रो लागि मिस्टर के अरे प्यारा हो म।
ठिकै छ। के छ?
प्यारी सब ठिक छ।
हजुर।
सबैजनालाई फुल ड्रेस हेरौँ कि हेरौँ भन्दैछ।
खाना खाएको?
म आज बाहिर खाएर आएको। एकचोटि उठेर तिम्रो फुल ड्रेस हेरौँ न, सबैजना फुल ड्रेस कि फुल ड्रेस भन्ने डिमान्ड आयो कि टिएमजी ग्याङले।
किन?
हेर प्यारी, बुढा खलकको पनि भनेको मान्नु गऱ्यो, बुढी फलकले भनेको त मैले जहिले मान्दा हुन्छ, बुढा खलकले भनेको मान्नु परेन। सबजना फुल ड्रेस भन्ने
म मेरो प्याराले भनेपछि नमान्ने कुरै छैन प्यारीहरू।
म नि देखाउँछु तिमीलाई।
अरूले भनेको म मान्दिनँ, मेरो प्याराले भनेको म मान्छु। Why no?
राम्री खायो खायो मार्केट खायो मार्केट खायो मार्केट खायो गाइस, गोसले मार्केट खायो।
के राम्रो?
राम्री पर्लै राम्री, स्वर्गको अप्सरा। अलिकति प्यारी भन्छु गाइस, परी भन्नु पर्ला जस्तो। राम्री आजको ड्रेसमा त राम्रै नि गाइस। गाइस को कोलाई राम्रो लाग्यो रेड हार्ट पठाउनुहोस्। आजको ड्रेस को कोलाई राम्रो लाग्यो रेड हार्ट पठाउनुहोस् गाइस। मन पर्नेलाई रेड हार्ट, मन नपर्नेलाई ब्लू हार्ट, होइन ब्ल्याक हार्ट, नराम्रो लाग्नेलाई नराम्रो। प्यारी तिम्रो मेरो ड्रेस म्याचिङ छ भन्दा एकचोटि फेरि उठा त हेरौँ।
परदेसिया के देश के चौबारे तुझको भागले, तेरी कुड़माई के दिन आ गए।
प्यारीको नि ब्लू हो त्यो ड्रेस, म त ब्ल्याक देख्छु त गाइस। प्यारी तिम्रो त्यो ड्रेस ब्लू हो कि ब्ल्याक हो?
हजुर,
तिम्रो त्यो ड्रेस ब्लू हो कि ब्ल्याक हो?
के भन्नुभयो प्यारा?
तिम्रो ड्रेस ब्लू हो कि ब्ल्याक हो?
ब्ल्याक पनि छ, ब्लू पनि छ, अर्कै छ, मिक्सेड।
मिक्स रहेछ। माम खायो?
हजुर, तपाईँले खायो?
आजको ड्रेस राम्रो नि है प्यारीको। कहाँबाट इन्सपायर भएको यस्तो राम्रो राम्रो ड्रेस लाउँछ त आजकल? आजकल त पुरै इन्सपायर भइरहेछौ त।
होइन, यस्तो हो, म पहिल्यै लाउँथेँ कि मलाई अलिकति जाँगर लाग्थेन कि, अनि अहिले चाहिँ मलाई मेरो सिस्टरहरूले मोटिभेट गर्छ नि त एकदमै धेरै, यस्तो लाउनु यस्तो लाउनु।
म त गाइस मैले त के एक्सपेक्ट गरिरहेको थिएँ भन्दा गोसले होइन, आजकल मिस्टर तामाङलाई अलिकति होइन लट्ठ पार्नुपर्छ नि त होइन, अलिकति राम्रो लट्ठ पार्नुपर्छ भन्छ जस्तो भयो।
ए त्यो पनि हो।
मैले त पहिलो रिजन चाहिँ त्यो होला भन्दाको त त्यो पनि पो हो रे। Let's go let's go. मैले आज यो आइडीमा मेरो कति राम्रोहरू होस्टहरू छ नि घोष।
ठिक छ, फाइन, सुनेर खुसी लाग्यो। खाना खाएको मिस्टर तामाङ?
म आज खाना खाएर आएको भन्दैछु त। आज तिमीले भ्लग हेरेन मेरो, तर भ्याएन।
म भर्खर
मैले लेट पोस्ट गरेको थियो, मैले ढिलो पोस्ट गरेको थियो
आएको।
हो।
अनि अरू के गर्दै हो प्यारे?
तिम्रो लागि भनेर लाइभ आएको आज म एकदम टायर्ड थियो तिम्रो, अनि प्लस हामीले यत्रो मान्छेले कुरिरहेको हुन्छ नि त अनि। तर उनीहरूले अनि
के समस्या छ र मिस्टर तामाङ?
मलाई के कुराको समस्या
केही लाइक मबाट केही तनाव सनाव केही भएको छ?
ए भन्छु, नरिसाउ है त।
म चाहिँ फेरि त्यो अर्काको चित्त दुखाउन मन लाग्दैन क्या मलाई।
ल, के छैन, म त्यस्तो हुँदैन।
चित्त नदुख है त, म भन्छु है त। अहिले रिसेन्ट टाइममा चाहिँ के भयो भन्दा, म पहिला यो टिकटकमा लाइभ बस्थ्यो, रमाइलो गरेर बस्थेँ नि त होइन एक्लै। अनि पछि के भयो भने तिमीसँग जोडेँ नि त म, के भयो भन्दाखेरि तिमी मलाई परलै मन पर्यो, तर तिमी टाढा छौ नि त अनि यता घरमै ल्याउन पाएको भए चाहिँ हुन्थ्यो जस्तो लागिरहेको थियो। त्यही कुराको चाहिँ समस्या छ अहिले। अब दिनकै फोनबाट मात्रै कति हेर्नु, अब फोनबाट त चुम्मा चाटी गर्न नमिल्ने नि त अनि त्यो कुराको चाहिँ अलिकति गम्भीर गम्भीर भइरहेछ त्यो कुरा चाहिँ अलिकति।
होइन, म जोक गरेको होइन मिस्टर तामाङ,
अरू त केही पनि छैन हौ, चिल।
सिरियसली सोध्दैछु है मिस्टर तामाङ, म सिरियस छु, मजाक गरेको होइन कि आज चाहिँ म सिरियस छु होइन, म सिरियस सोध्दैछु। केही समस्या, केही मेरो फ्यामिलीबाट केही चित्त दुखेको
अबि रिसेन्ट टाइममा सबै कुरा राम्रो भइरहेछ, किन वाइ?
होइन, तपाईँलाई मसँग लाइक हुन्छ नि अब जोडेर केही नराम्रो भएको होइन, मेरो फ्यामिलीलाई आएर टर्चर गरेको केही छ भने चाहिँ तपाईँ भन्नुहोस्।
रिसेन्ट टाइममा त चिल हो, आजकल त एउटा पनि ब्याड कमेन्ट आउँदैन मेरोमा त, अलरेडी धेरै टाइम भइसक्यो। किन वाइ वाइ तिमीले किन यस्तो क्वेसन सोधेको अल अफ the sudden?
हुन्छ, होइन मलाई सोध्नु मन लाग्यो क्या, तपाईँ स्याड भएको देखेँ नि त, मलाई चाहिँ मेरो रिजनले फेरि
ए भगवान् प्यारी मान्छेको जिन्दगीमा। ओके ल, अहिले मेरो तिम्रो मेरो रिलेसन राम्रो गइरहेछ एज अ बेस्ट फ्रेन्ड होइन, एज अ फ्रेन्ड। समस्या त्यो बाहेक पनि त बाहिर हुनसक्छ नि त होइन, त्यति मात्रै हो।
केही समस्या छ भने चाहिँ you can share with me है।
Personal प्रब्लम्सहरू हुनसक्छ क्या, कहिले कहिले फ्यामिलीको सानोतिनो प्रब्लम, अब कहाँ फ्यामिलीको त्यो प्राइभेट प्रब्लम्सको
अब मैले गर्न सक्ने हेल्प केही छ भने तपाईँले मलाई सेयर गर्न सक्छ, मैले सक्ने जति मैले गरेको
तिमीले मलाई गर्न सक्ने भनेको हेल्प भनेको मसँग बे गरे मात्रै हो, त्यो बाहेक त अरू हेल्प त देख्दिनँ म। त्यो बाहेक मेरो सानो आफ्नै पर्सनल प्रब्लम, कहिले बिजनेसमा प्रब्लम्सहरू भइरहेको हुन्छ, युजली मैले सोसियल मिडियामा चाहिँ कुरा गर्दैन त्यसको बारेमा, बट then somehow मेरो फेसमा रिफ्लेक्ट चाहिँ हुन्छ।
केही छ भने चाहिँ मैले तपाईँलाई चित्त दुखाएको त्यस्तो छ भने चाहिँ तपाईँ भन्न सक्छ है।
तिमीले लास्टै चित्त दुखाएको छ मलाई, मसँग बे नगरेर।
होइन, जोक गरेँ होइन मिस्टर तामाङ,
अब म सिरियस नै छैन त, अनि it's okay. म हिजो अस्ति I was going through some problems, I was going through some problems, but then I'm good now. Problem पनि त्यस्तोसँग प्रब्लम होइन क्या, त्यस्तोसँग रिलेटेड प्रब्लम होइन क्या प्यारी। किन वाइ
होइन,
ट्याप ट्याप नगर्ने? 4000 जना मान्छेको ट्याप यति हो।
केही समस्या छ भने मलाई भन्न सक्छ मिस्टर तामाङ।
यस्तो कुराहरू नगर न प्यारी, यस्तो कुरा गऱ्यो भने
मजाले कुरा गर्दा हुन्छ। यो केही प्रब्लमहरू भएको छ भने कुरा गरेर सेयर हुन्छ, ए प्रब्लमहरू सेयर गरेर सल्भ हुने हो नि त, नभनेर हुँदैन क्या, बोल्नुपर्छ होइन।
प्यारी। अगेन एकचोटि फेरि रिपिट गर्दैछु म, मसँग प्रब्लम भयो भने मैले तिमीलाई जहिले पनि टेक्स्ट गर्छ अथवा एउटा भोइस म्यासेज छोडिदिरहेको हुन्छ, but then I don't think so recent टाइममा केही प्रब्लम छ भनेर हाम्रो बिचमा I don't think so. किन
अनि त्यो हो। अब मेनली पनि मलाई एकदमै दुःख लागिरहेको कुरा चाहिँ आइडी तपाईँको गएको गइ गर्छ नि त, एकदमै नराम्रो लाग्छ क्या मलाई, किनभने मेरो ओपिनियन मेरो साथी
मलाई नि नराम्रो लाग्छ प्यारी, तर सुन, आइडी नराम्रो लाग्छ। सुरु सुरुमा चाहिँ मलाई लास्टै नै नराम्रो लाग्थ्यो, दिक्कै नै लाग्थ्यो। अब त हामी युज टु it. मान्छे भन्छ नि गाइस, एउटै त्यो चोट खाइरह्यो भने त्यो चोट चोट जस्तो लाग्दैन भन्छ नि, त्यही नै हो। अहिले त त्यो पनि समस्या छैन मलाई प्यारी, मेरो सबै आइडीहरू फिर्ता आइसक्यो।
त्यही अब त्यो आइडी मात्रै गइरहेछ अलिकति। कस्तो हुन्छ भने अब अहिले चाहिँ हेटर्सहरू धेरै आयो।
तिमीलाई किन कसैले के भनेर
होइन होइन, छैन छैन, मलाई चाहिँ लागेको कुरा तपाईँले स्याड देख्दाखेरि मलाई त्यो फिल भएको क्या, त्यो हुन्छ नि।
हिजो र अस्तितिर चाहिँ ओके प्यारी सुन, I was going through some problem, I was going through some problem, ल भनिदिन्छु ल।
अब
बट then यसो सोच्यो होइन, मैले यसो सोच्यो, बट it's okay खालको फिलिङ्स आयो क्या, like why am I like टाउको दुखेर छु।
फेरि यस्तो हो मिस्टर तामाङ, म पनि अब जोक गर्ने टाइममा एकदमै धेरै जोक गर्छु कि, तर सिरियस हुने कुराहरूमा चाहिँ एकदमै हुन्छ नि, एकदमै त्यो लाइक हुन्छ नि त्यो कुराहरूमा चाहिँ एकदमै फोकस गरिरहेको हुन्छु क्या म। अनि त्यो कुराले अलिकति भ्युवर्सहरूको चित्त दुखेको जस्तो लाग्यो क्या। अनि यहाँनिर आएर मिस्टर तामाङ रुइरहेछ रुइरहेछ भनेर जति बेला पनि त्यही भन्छ है, मलाई चाहिँ एकदमै नराम्रो लाग्यो।
त्यो त के हुन्छ थाहा छ, मेरोमा नि त्यही नै हो। तिमी त्यो के भयो, तिमीलाई के हुँदो रहेछ, तिमी टायर्ड हुँदो रहेछ नि। अब मलाई थाहा छ नि त तिमी टायर्ड भइरहेको। आजकल त मैले चिनिसकेँ तिम्रो फेस, तिम्रो टायर्ड फेस कस्तो हुन्छ, तिमी स्याड फेस कस्तो हुन्छ मलाई पनि थाहा छ त त्यो। अनि उहाँहरूले चाहिँ नबुझिँदो रहेछ, अनि उहाँहरूलाई चाहिँ के लाग्छ, तिमी स्याड हुन्छ जस्तो लाग्दो रहेछ। आएर मलाई पनि भनिरहेको हुन्छ प्यारी रुइरहेछ रुइरहेछ। I know she is just tired guys, give her some time, अलिकति टाइम दियो, she will be fine भन्छु म उनीहरूलाई। उहाँहरूले नबुझेको हो क्या। यसो हो प्यारी, के अरे हिजो अस्तितिर चाहिँ अलिकति I was going through some problem, त्यो तिमीसँग अलिकति रिलेटेड थिएन, सोसियल मिडियासँग अलिकति पनि रिलेटेड थिएन, मेरो आफ्नै प्रब्लम थियो। अलिकति लाइक मन चिसिकै भएको थियो मेरो।
But then like I come to realize कि it's okay, it's part of life, ups and downs भइरहन्छ लाइफ हो। एउटा कुरामा सेन्टी भएर के बस्नु जस्तो लाग्यो मलाई। त्यो पछि I move on from that thing, which is fine. प्यारी प्लिज है, यो कस्तो
तपाईँको फेसमा के मिस्टर तामाङ स्याड भएको सुहाउँदैन क्या। तपाईँ स्माइल गरेको, तपाईँ थाहा छ, तपाईँ स्याड हुँदाखेरि सबैजना स्याड हुन्छ क्या, सबैजनाले नराम्रो लाग्छ।
म स्याड नभइकन आज लाइभमा आएको।
तपाईँ अलिकति जेन्टल छ कि तपाईँले अरूलाई ह्याप्पिनेस दिइरहेको हुन्छ होइन, तपाईँ नै स्याड हुँदाखेरि एकदमै नराम्रो लाग्छ क्या भ्युवर्सहरूलाई। अनि प्लस तपाईँको आइडी गएको गइ गर्छ, अलिकति प्रोफेसनल्ली खै के समस्या परिरहेछ त्यहाँ त्यो थाहा भएन मलाई।
अनि हिजो चाहिँ मेरै मिस्टेक थियो, हिजो चाहिँ मेरै नै मिस्टेक थियो प्यारी, I accept that.
अब
हिजो म रोहानीसँग अलिकति ओभर the top नै गएँ गाइस, त्यो चाहिँ अलिकति गर्न हुँदैन थियो मैले।
त्यो मलाई चाहिँ अलिकति उ गर्यो क्या, अब त्यो मैले सोधेँ नि त राम्रैसँग सोद्धाखेरि अलिकति उ गर्यो, अनि मलाई चाहिँ अलिकति नराम्रो लाग्यो। किनभने म चाहिँ फेरि मिस्टर तामाङ भन्दैछु, म चाहिँ फेरि सिरियसमा एकदमै सिरियस छु है मिस्टर तामाङ, म भन्दैछु है फेरि एकदमै बुझ्ने साथी पाएको छु। मलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ अहिले चाहिँ यो सिचुएसनमा। हरेक कुराहरूमा एकदमै सपोर्ट गरिदिनु भएको छ मलाई मिस्टर तामाङले। Thank you so much mister Tamang, तपाईँ मेरो लागि एकदमै धेरै स्पेसल साथी भएर आएको छ। Thank you so much. म चाहिँ एक्सप्लेन गर्नै सक्दिनँ कि मिस्टर तामाङ यति राम्रो छ कि यति स्विट मान्छे छ कि होइन प्यारीहरू।
प्यारी यस्तो हो क्या, अहिले तिम्रो र मेरो एउटा कुरा बन्डिङ राम्रो छ है, एज अ फ्रेन्ड हाम्रो बन्डिङ एकदम खत्रै राम्रो छ है, एउटा कुरा first thing. Second thing, at the same time हामीलाई ब्याकअपमा सपोर्ट हाम्रो भ्युवर्सहरूले हाम्रो टिमले दिइरहेछ नि त नि। मैले भन्दैछु जबसम्म हामी छ उहाँहरू छ it's okay, जबसम्म तिमी म अनि यो माया गर्ने मान्छेहरू छ नि it's okay के, we are good.
मलाई त्यो भएको छ। Thank you so much. मलाई यति धेरै राम्रो साथी पाएको थिएन क्या मैले, यति राम्रो साथी पाएको थिएन मैले, फर्स्ट टाइम पाएको छु mister Tamang. Thank you so much.
के हो र गाइस, सबैजना साथी रे कि साथी रे भन्दै क्वेसन गर्छ त, साथी त हो नि गाइस, साथीभन्दा माथि जान त टाइम बाँकी छ नि अझ, बिस्तारै जाउँला नि साथीभन्दा माथि। सिधै ल पार्नु गाइस, अर्काको छोरी छ। मेरो लाइफ ग्लिच आइरहेछ प्यारी, सबैजना लाइफ ग्लिच आइरहेछ भनेर भन्नु मेरो।
खै क्लियर आइरहेछ।
पाण्डा मोडरेटरहरू एउटा कुरा के थाहा छ, यो जति पनि मान्छे भ्युवर्सहरू आउँछ नि, यो घरि कसको लाइभमा आऊ, सबैजना कसको लाइभमा आऊ, घरि कसको त्यो सबैजना भ्युवर्सहरू बेसी आइरहेछ नि, त्यो अर्काको लाइभमा बोलाइरहेछ नि, त्यस्तोहरूलाई चाहिँ ब्लग नै हान्थे। मलाई जहाँसम्म लाग्छ उनीहरूलाई रिपोर्ट गर्छ जस्तो लाग्छ क्या। सबैजना अघि आइरहेछ नि, यसको लाइभमा आऊ त्यसको लाइभमा आऊ भन्दा हाम्रोमा खालि त्यो कमेन्ट कुदिरहेछ नि। मलाई चाहिँ उहाँहरू राम्रै मान्छे हो, अनि प्लस उहाँहरूले लिइरहेको होस्टहरूको नाम पनि राम्रै होस्टहरू है, सबैजनालाई इज्जत छ होइन, त्यस्तोहरूलाई चाहिँ फाल्दै, त्यस्तोहरूलाई चाहिँ फाल्दै गाइस, मोडरेटरहरूले चाहिँ फाल्दै त्यस्तोहरूलाई। यो एकअर्काको त्यो लाइभमा इन्भाइट गरेर हुन्छ नि, यसको लाइभमा जाउँ त्यसको लाइभमा जाउँ भनेर ननस्टप एउटै कमेन्ट कुदाइरहेको हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ सिधै ब्लक हान्दै। अघि हाम्रोमा त्यो कमेन्ट बेसी कुदाएको थियो, त्यो भएर उडेको क्या आइडी त्यही टाइममा। त्यहाँ दुई तिनजना होस्टहरूलाई बोलाइरहेको, को लाइभमा को को लाइभ आएको रहेछ अहिले, उनीहरूको लाइभमा बोलाइरहेको थियो क्या। होस्टहरू त राम्रै मान्छे हो गाइस, I don't know त्यो भ्युवर्सहरू किन यस्तो भएको भन्ने मात्रै। यति बेला कमेन्टहरू आउँछ कि आउँदैन, उसको लाइभमा जाउँ उसको लाइभमा जाउँ भन्ने खालको, त्यस्तोहरूलाई चाहिँ उडाइदियो है गाइस, त्यो यसको लाइभमा जाउँ उसको लाइभमा जाउँ भनेर कराएर बस्ने। मेरे दिल खुसी से झुमे। प्यारी अस्ति म स्याड हुनुको रिजन चाहिँ तिमी सुन्ने हो, सुन्ने हो, नरिसाउ है त मसँग। मैले एकजनालाई एकदमै राम्रो मन माया गरेको थिएँ क्या, भित्र मनदेखि नै माया गरेको थिएँ एकजनालाई। त्यस्तो नराम्रो रिलेसन चाहिँ होइन फेरि गाइस, त्यस्तो खालको रिलेसन होइन, तपाईँहरूलाई सोचेको जस्तो रिलेसन चाहिँ होइन, एकदम विश्वासिलो, एकदम लाइक सम्म लाइक पाण्डा क्या, पाण्डाको लेभलको मान्छे, एकदमै माया गरेर राखेको मान्छे थियो। उसले धोका दिएको थियो क्या मलाई, नराम्रै वेमा धोका दिएको थियो, त्यो भएर हल्का मन दुखेको थियो। म चाहिँ गाइस अलिकति उस छ क्या, लाइक छिटो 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 हुने खालको मान्छे छ क्या, त्यस्तो मात्रै भएको थियो, त्यस्तो मात्रै भयो। त्यो रिजनले गर्दा चाहिँ एक दुई दिन म अलिकति डाउन फिल गरिरहेको थिएँ। बट then अहिले गाइस मैले when I say like पाण्डाको लेभलको, यो सुदिनहरूको लेभलको भन्छ नि, उनीहरूले कसो भन्दा पहिल्यै देखेको साथी हो, लाइक यिनीहरूले कमिङ डेज मलाई के कुरामा छिटो दुखायो भने लास्टै छिटो दुख्छ क्या आफ्नो मान्छेहरूले चाहिँ, बेस्ट फ्रेन्डहरू हुन्छ नि गाइस। ब्रेकअपको के दुख्छ र गाइस, जुन बेला आफ्नो बेस्ट फ्रेन्डले धोका दिन्छ नि त्यो बेलामा दुख्छ।
अनि मैले सोद्धाखेरि चाहिँ किन नभनेको त?
त्यो पर्सनल इस्यु हो नि त नि प्यारी।
पर्सनल्ली मैले सोधेकै हो त, अनि किन नभनेको त मलाई? होइन, यहाँनिर अरूलाई भन्न सक्छ, मलाई भन्न सक्दैन मिस्टर तामाङ। त्यो कुराले पनि नराम्रो लाग्छ मलाई, चित्त दुख्यो अलिकति।
तिमीले केटा हो, केटा, केटा हो, केटा, केटा हो गाइस, केटा।
होइन हो, तर मलाई भन्न सक्छ नि त यस्तो भयो भनेर, मलाई त झुट बोल्न सक्दैन नि त।
पाण्डा फेरि त्यो कमेन्ट आउनु सुरु गरे क्या, त्यस्तो कमेन्टहरू उडाइदिएन हो। मेरो मोडरेटरहरू के हेरेर बस्छ,
केही समस्या छ भने मलाई भन्न सक्छ क्या मिस्टर तामाङ।
मोडरेटरहरू उडाइदिए कि उडाइदिए, ब्लग नै हान्नु। घरि कसको लाइफमा जम भन्छ, घरि कसको लाइफमा जम भन्छ। मेरोमा किन त्यस्तो भ्युअर्सहरू आउँछ?
ठिक छ।
प्यारी सुन न, चित्त नदुखाउ न।
छैन छैन छैन, म कहिले दुखाउँदिनँ।
एक म्याच तिमीले जित्यो है ल, अहिलेको त आइडी ब्यान त भयो, काउन्ट हुँदैन त। प्यारी मैले तिमीलाई के भनेको, कमिङ डेजमा सोसियल मिडिया होस् नहोस् हामी सधैँ हुन्छौँ भनेको होइन मैले तिमीरोमा।
तपाईँ र म सधैँ छ, सधैँ नै। मेरो तर्फबाट घात गर्ने, म चाहिँ त्यसरी घात गर्ने उसमा पर्दैन क्या मिस्टर तामाङ, यति कुरा बुझ्नु होइन।
गाइस तनुश्री दिदीले भन्दै हुनुहुन्छ कि आइडीलाई कपी लिङ्क गर भनेर गाइस।
म साथी बनाइसकेपछि साथीको वचन, साथीको त्यो कर्तव्य निभाउन मलाई मजाले आउँछ क्या।
ओके गाइस, एकछिन हाम्रो उताको तनुश्री दिदीले भन्दै हुनुहुन्छ कि कपी लिङ्क गर भनेर।
तपाईँ जस्तो सिचुएसनमा भए पनि मिस्टर तामाङ म ह्यान्डल गर्न सक्छु। तपाईँलाई जस्तो सुकै सिचुएसनमा भए पनि म त्यो सिचुएसनमा छोड्दिनँ क्या, जस्तो सुकै भए पनि।
आज त तर आइडी उठ्दाखेरि त गाइस प्यारीहरू वाहियात वेमै उठ्यो यार। आज रुहानीसँग नि त्यत्रो बेर जोइन गरेन म, त्यस्तो जे पाइ त्यही पनि बोलेन, एकछिन मात्रै जोइन भएको थियो, न पनिसमेन्ट म्याच खेल्यो। आज सबै राम्रै।
मैले त्यो आइडी नल्याउनु भनेको होइन मिस्टर तामाङ, तपाईँलाई त्यो आइडी नल्याउनु भनेको होइन मैले।
ठिकै छ, अब त्यो आइडी पनि गयो, त्यो आइडी म डिएक्टिभेटै गरिदिन्छु गाइस तपाईँहरूले, अनि त्यसपछि आफै अनफलो हुन्छ, चिन्ता नगर्नुहोस्। त्यो आइडी कामै छैन। त्यसको कन्टेन्टहरू चाहिँ निकाल्छु गाइस, म घरिघरि कन्टेन्ट बनाउन सक्दिनँ गाइस। तपाईँहरूले कतिवटा आइडी बनाउँछु भनेर सोध्नुहुन्छ नि गाइस, कति गाह्रो हुन्छ आइडी ग्रो गर्नलाई, कन्टेन्ट पेल्नुपर्छ गाइस। त्यो के त्यो गीत गाएर हालेर बस्न मन लाग्छ र मलाई, गाह्रो छ नि गाइस, कन्टेन्ट पेल्नु पऱ्यो, आइडी ग्रो गर्नलाई कम गाह्रो हुन्छ।
मिस्टर तामाङ तपाईँ एकदम ट्यालेन्टेड छ नि, तपाईँ आफै क्रिएट गर्न सक्छ क्या। तपाईँ एकदमै ट्यालेन्टेड छ मिस्टर तामाङ। तपाईँमा के कमी छ? केही कमी देख्दिनँ
तिम्रो
होइन, मेरो कमी बाहेक अरू एकदमै ट्यालेन्टेड छ। तपाईँलाई गाउन आउँछ, तपाईँलाई डान्स गर्न आउँछ, तपाईँ एकदमै राम्रो नलेजवाला छ, तपाईँ एकदम ट्यालेन्टेड छ क्या मिस्टर तामाङ। तपाईँ जस्तो स्पेसल यहाँनिर टिकटकमा कमै होला क्या, एकदमै धेरै जेन्टल छ क्या तपाईँ। सो यो
अझ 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 सुन्दैछु अझ।
एकदमै राम्रो, अरूभन्दा राम्रो छ।
गाइस आफ्नो तारिफ सुन्न त राम्री केटीको मुखबाट त मजा आउँदो रहेछ यार। तर प्यारी अझ सुन, तिमीले र मैले मिलेर एउटा काम गर्नुपर्ने छ। मेरोमा 200 जनाले सब्सक्राइब गर्यो भने म 10K पुग्छ मेरो सब्सक्राइबर, अझ 10K पुऱ्याउनुपर्छ
सबैजनाले 10,000 पुऱ्याइदिनु मिस्टर तामाङ।
गाइस। सबैजना सुन्नुहोस् त, 200 जना मात्रै गाइस, मेरोमा यति धेरै जना भ्युवर्स छ गाइस, अहिले 200 जना मात्रै सुन्नुहोस् त guys please. Mister Tamang TMG नै छ मेरो युट्युबमा। 10K guys, only 10K, I only need 10K। त्यो पछि म फलोवर्स के अरे सब्सक्राइबर बढाइदिनु भनेर भनिदिनु तपाईँहरूलाई, ओन्ली 10K। अब गाइस 200 जना गयो भने पुग्छ तपाईँहरू। 10K भन्दा माथि चाहिँ गाइस आफै आफै दुःख गरौँला गाइस, म आफै कन्टेन्ट पेलेर हुन्छ कि के गरेर म आफै मेहनत गरौँला, 10K चाहिँ पुस गरिदिनु सक्दैन। 200 जना मात्रै गाइस है, के अरे मिस्टर तामाङ टिएमजी नै छ युट्युबमा। प्यारी मैले भन्दैछु प्लिजै मुड अफ गरेर नबस्छ, त्यो जब आइडी गयो त गयो, मैले भन्दैछु त जबसम्म उहाँहरू छ तबसम्म हामी कहीँ प्रब्लमै छैन नि। अब जतिवटा नयाँ आइडी भयो भने हाम्रो माया गर्ने मान्छे कम भएको छ त नि, जतिवटा नयाँ आइडी खोले पनि माया गर्ने मान्छे कम भएको छ त छैन नि होइन। जबसम्म उनीहरू चाहिँ प्रब्लमै भएन नि गाइस, आइडी बनाउँला नि। उनीहरूले कसमै त्यहाँनिर लेखिरहेको हुन्छ 100वटा आइडी बनायो भने फलो गरिदिनु हुन्छ।
उहाँहरू भगवानै हो नि हाम्रो लागि। मिस्टर तामाङ जति पनि मिस्टर तामाङलाई सपोर्ट गरिदिनु भएको छ, प्यारीलाई सपोर्ट गरिदिनु भएको छ, प्यारालाई सपोर्ट गरिदिनु भएको छ, thank you so much. तपाईँहरू भनेको हाम्रो लागि एकदमै स्पेसल मान्छे हो सबैजना। Thank you so much सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद।
मैले भन्दैछु त प्यारी, जबसम्म उनीहरू छ don't worry के, don't worry, जबसम्म उनीहरू छ don't worry,
उहाँहरू भनेको एकदमै स्पेसल भगवान् जस्तै हो क्या हाम्रो लागि, एकदमै।
जबसम्म तपाईँहरू छ guys I'm not going anywhere.
हामी यहाँनिर केही पनि होइन प्यारीहरू, तपाईँहरू नै ग्रेट हो क्या। तपाईँहरू नभएको भए हामी यो ठाउँमा हुन्थेन प्यारीहरू।
त्यही आफै सोध्नु गाइज, आइडी उडेको उडै, नयाँ आइडी ग्रो गर्नलाई त्यत्तिकै गाह्रो, भ्युवर्स नआउने होइन, कन्ट्रोभर्सीमा अर्कालाई मन लाग्यो भन्दै कुरा काट्दै बस्नु पर्थ्यो नि होइन। हामीलाई त त्यो गर्नु परेको छैन होइन, तपाईँहरूको मायाले गर्दाखेरि लाइक एभ्री डे इजी वेमा हामीले स्ट्रिमिङ गर्न पाइरहेको छ नि होइन। जबसम्म तपाईँहरू छ guys, I'm not worried guys, त्यो रिजन गर्दा it's okay guys. 200 जना चाहिँ युट्युबमा जानुहोस् है, आज 10K पुऱ्याउनै पर्ने हुन्छ हामीलाई। 10K पैसा म कहिले पनि पुस गर्नु भनेर भन्दैन। युट्युबमा गाइज 200 जना गइदिनुहोस् ल, मिस्टर तामाङ टिएमजी सर्च गर्नुहोस्, फोटो पनि यही नै छ। अनि ठ्याक्कै 200 जना गयो भने पुग्छ गाइज। मलाई अहिले एकछिनमा हेर्छु म, पुऱ्याइदिनुहुन्छ होला हजुरहरूले, पुरा विश्वास छ। तिमीले खाना के खाएको आज?
मैले माछा खाएको।
माछा? के को माछा? कहाँको माछा?
माछा।
फेरि
हजुर।
लास्ट ब्याटल है, लास्ट ब्याटल। अब यो ब्याटल जसले जित्छ नि पनिसमेन्ट गर्नुपर्छ। अब आइडी गयो साइडी गयो भने कहाँ स्याड हुँदै बस्छ। हाम्रो रिचुअल त, हाम्रो यो भनेको परम्परालाई त जारी राख्नु पऱ्यो नि। तिमीले आज ब्लू कलरको लुगा लाग्छ भने मलाई थाहा थियो पहिल्यै, त्यो भएर म यो लगाएर आएको, तिमीलाई खुसी बनाउँछु भनेर। म तिम्रो लाइफमा छिराएको थिएँ क्या, ठुलो छ आज के लगाएर लुगा लगाएर रहेछ भनेर, अनि ठ्याक्क हतार।
आज मेरो फेस रिभिल भएको थियो प्यारीहरू।
ए म गाइज मैले पनि कमेन्ट कुदाउनु चाहिँ कुदाएको थिएँ, म त्यो बेलामा चाहिँ रेस्टुरेन्टमा थियो गाइज। यो प्यारीको छ नि, आज युट्युबमा लाइभ आएको थियो
फेस रिभिल भएको थियो आज घोस्टको फेस रिभिल कसले हेरे?
क्या। गाइज तपाईँहरूले बेल आइकन अन राखेको छ कि छैन के अरे घोस्टको लागि, के अरे युट्युबको? मलाई त आज गाइज मजाले नोटिफिकेसन आएको थियो ऊ लाइभ गएको भन्दा। गाइज आज छिटै छिटो यो म्याच जित्नुपर्ने हुन्छ गाइज, घोस्टलाई पनिसमेन्ट दिनुपर्छ।
सबैजनाले मिस्टर तामाङलाई फलो गरिदिनु ल यो आइडीमा।
फेरि आइडी त म त गाइज के भन्छु भन्दाखेरि माया गर्ने मान्छेहरूले फलो गर्नु गाइज, आइडी उडेको उडेको गर्छ, तपाईँहरूलाई दिक्कै लाग्छ होला। यो आइडी पनि कहिले जान्छ भन्ने मात्रै हो, यो आइडी पनि फर्स्ट वार्निङ आइसक्यो। के अरे त्यो रिजनले गर्दा गाइज माया गर्ने मान्छेहरू चाहिँ फलो गरिदिनुहोस् भन्न चाहन्छु। अनि त्यही हो प्यारी, तिमीहरू म बिस्तारै युट्युबमा लाइभ बस्छौँ क्या,
युट्युबमा
युट्युबमा त गाइज युट्युबमा मिल्दैन, तपाईँहरूले जे गरे पनि उठ्दैन युट्युब, थाहा छ कि छैन? हेटर्सहरू युट्युबमा आएर तपाईँहरूले रिपोर्ट गर्ने कोसिस गर्दा युट्युबमा त काम लाग्दैन नि रिपोर्ट, इन्स्टाग्राममा युट्युबमा त काम लाग्दैन। म त्यो हो त इन्स्टाग्राममा लाइभ बसिरहेको छु, इन्स्टाग्राममा चुडै खाएर बसे पनि, रक्सी खाएर बसे पनि, ए नाचे पनि केही मतलब छैन, नाङ्गै चाहिँ हुनु भएन। प्यारी किन सेन्टी सुनिरहेको, किन सेन्टी गीत सुन्नु?
छैन।
गाइज एक्लो लाइभ सेयर ट्याप ट्याप गरिदिनुहोस् त
स्टाफ खै अब तपाईँले ट्याप ट्याप नगर्नु नि, जाँगर छैन भने प्यारी के बस्नु म त त्यो
एकछिनमा। प्यारी guys into 3 let's go.
सुत्दैछु प्यारो। को यो गोल कम्प्लिट गरिदिनु। Thank you so much, thank you so much उहाँहरू, thank you so much सबैजना गोल कम्प्लिट गरिदिनु भएकोमा thank you उहाँहरू। के गर्नु?
जम्मा 16 जना गएछ, जम्मा 16 जना गएछ युट्युबमा त, कस्तो र ए जम्मा 16 जना गएछ। ओ wow, thank you thank you SAB Arjun blue heart, thank you guys, let's go.
Thank you so much.
Shit अब हामी गाइस यो त पनिसमेन्ट म्याच पो हो त, थाहा छैन।
Thank you
Oh, thank you guys, guys let's tap tap guys, let's tap tap, let's tap tap guys. यो 1-1 भएको छ हामी दुईजनाको। Guys let's tap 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 score push गर्नु गाइस।
प्यारीहरू मेरो भ्लगै
कस्तो तर लाज तिम्रो आज भ्लग आएको छ प्यारी?
हिजो
19 जना गयो।
त
किन भन्दा गाइज यस्तो हो क्या, सब्सक्राइबर मात्रै भएर हुने केही पनि होइन हुन चाहिँ गाइज है, त्यो रिजनले गर्दा हो होइन। तापनि म चाहिँ 10K मात्रै बनाउँछु, बाँकी।